हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
अबको लागि यो प्रहसन हजुरहरूको निमित्त र प्रहसनको निमित्त म यो स्टेज सबै संयुक्त फिल्म्स प्रणालीलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
न हो तिम्रो न मेरो ईश्वर सबैको, न हो तिम्रो न मेरो ईश्वर सबैको। यो सृष्टि हो ईश्वरको होइन कसैको, यो सृष्टि हो ईश्वरको होइन कसैको।
न हो तिम्रो न मेरो ईश्वर सबैको, न हो तिम्रो न मेरो ईश्वर सबैको। यो सृष्टि हो ईश्वरको होइन कसैको, यो सृष्टि हो ईश्वरको होइन कसैको।
बाँचुन्जेल मान्छे किन धनकै लागि मर्छ,
ओ बाँचुन्जेल मान्छे किन धनकै लागि मर्छ, अघि पछि केही नसोची हत्या हिंसा गर्छ, अघि पछि केही नसोची हत्या हिंसा गर्छ। मरिजाने जिन्दगी हो आखिर सबैको,
मरिजाने जिन्दगी हो आखिर सबैको।
यो सृष्टि हो ईश्वरको होइन कसैको, यो सृष्टि हो ईश्वरको होइन कसैको।
यी सबै बराबर कदर गर्दै एकचोटि उहाँहरूको लागि सबैजनाले जोरदार तालीले सम्मान गरिदिनु होला। नृत्यको समय रहेको छ। नृत्यको लागि हाम्रा साना भाइ बहिनीहरू विद्या गैरे, सम्राट गैरे, श्रीषा आचार्य र दिप्सन गैरेज्यूलाई नृत्यको लागि हामी स्टेजमा निम्त्याउन चाहन्छौँ। र यति बेला भने
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकपटक शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहोला। त्यसैगरी आजको हाम्रो यस देउसी भैलो पाँचौँ संस्करणको देउसी भैलो कार्यक्रमको आदरणीय सभापति, हामी सबैको अग्रज, हामी सबैको अभिभावक आदरणीय प्रकाश सर हजुर, त्यसैगरी म्याम हजुरप्रति पनि उच्च सम्मान नमन व्यक्त गर्न चाहन्छु। त्यसैगरी स्टेजमा आसीन प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अग्रज पाहुनाज्यूहरूलाई पनि हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। र बिस्तारै पानी परेको छ, यो पानीले हामीलाई जति पनि अघि हामी नाचेका थियौँ र अकुस मुकुस भएको थियो, यो शीतलता दिने काम भइरहेको छ। र अझ धेरै शीतलता त केही छिन पछाडि हाम्रो सर म्याम त्यसको मुखद्वारा ईश्वरले वचन दिँदै हुनुहुन्छ, अझ धेरै शीतल प्रदान गर्नेछ, त्यो अपेक्षामा पनि हामी रहेका छौँ। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र आज हामी छुट्टै प्रस्तुति दिन गइरहेका छौँ। नानी सूचनासँग यसरी यो प्रस्तुति दिन पाउँदा अत्यन्तै भाग्यमानी सम्झेको छु आफूलाई। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
ईश्वर पितालाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। र आज पाँचौँ संस्कार यो ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालले देउसी भैलोको आयोजना गरेको छ। यहाँको सभापति, प्रमुख अतिथि सबैजनालाई म श्री झुकाई नमन व्यक्त गर्न चाहन्छु। र आज हामी चाहिँ छुट्टै नै, मतलब कि यसरी चाहिँ म पहिलोचोटि सच्चाइमा चाहिँ यसरी पहिलोचोटि गीत गाउँदैछु, त यसमा नि ईश्वरलाई करोडौँ धन्यवाद म मसीह येशूको नाउँमा। र मलाई
सबैजना है, सबैले ताली लिएर साथ दिनुहोला।
यो दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु।
यो बहिनीको सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो गाजलु आँखाले नरौ मायालु। सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो गाजलु आँखाले नरौ मायालु।
करीमा मानवको
यो एकोहोरो नरौ मायालु।
यो दाजुले गीत गायो मसित, गीत गायो मसित, आखिरीमा जुग जाने कोसित नरौ मायालु। गीत गायो मसित, गीत गायो मसित, आखिरीमा जुग जाने कोसित नरौ मायालु।
लालु पाते फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो नरौ मायालु। फुलेर लाल भयो, फुलेर लाल भयो, आज मेरो जोगीको चाल भयो नरौ मायालु। खाउ त भने सुन्तला पानी, सुन्तला पानी नखाउ भने दुवैको ज्यान जाने नरौ मायालु। सुन्तला पानी, सुन्तला पानी नखाउ भने दुवैको ज्यान जाने नरौ मायालु। दुवैको ज्यान जाने नरौ मायालु। दुवैको ज्यान जाने नरौ मायालु। दुवैको ज्यान जाने नरौ मायालु।
हे दिनु भाछ परमेश्वरले सन्तानको उपमा, दिनु भाछ परमेश्वरले सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा संसार ढाँट्न सकौला।
आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाश छ। सन्तानको उपमा ननिस्कनु कोही पनि, राक्षसको रूपमा संसार ढाक्न सकौला। आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ, असत्यको नाश छ। ईश्वरको बासमा छ, असत्यको नाश छ। ईश्वरको बासमा छ, असत्यको नाश छ। ईश्वरको बासमा छ, असत्यको नाश छ।
बिट मारिदिनु हुनुको लागि हामी सबैका अग्रज अगुवा सर हजुर, ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख आदरणीय सर हजुरलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। यो पाँचौँ संस्करणको देउसी भैलो कार्यक्रममा उपस्थित जनाउनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। जति पनि ठाउँबाट आउनु भएको छ उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यतिले मात्रै पुग्दैन, परमपिता परमेश्वरको आशिष भरिपूर्ण रहोस्, उन्नति रहोस्, प्रगति रहोस् र जसले जसले जसरी सक्नुभयो त्यसरी हामीलाई सहयोग गर्नुभयो उहाँ दानवीरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमहरू धेरै थिए तर पनि हामीलाई समयले निकै नै पर्खिएन, हामीले समयलाई धेरै कुरा म्यानेज गर्न खोज्यौँ तर पनि कार्यक्रम अगाडि बढ्दै गयो।
जति रह्यो असाध्यै राम्रो भयो। जहाँसम्म मलाई विश्वास लाग्छ तपाईँहरूले मनोरञ्जन लिनुभयो भन्ने पनि मैले विश्वास लिएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामीले यो देउसी भैलो यस हेतुले खेलेका थियौँ कि यो केन्द्रमा एउटा साउन्ड सिस्टमको अत्यन्तै आवश्यकता थियो। हामीले धेरै पहिलादेखि यो साउन्ड सिस्टम पुरानो काम चलाउ गरेर चलाइरहेका थियौँ अनि केही रकम सङ्कलन भयो भने यसपालि चाहिँ हामीले केही पर्सेन्ट बाढी पीडितलाई र केही पर्सेन्ट चाहिँ हामीले यो सच्चाई केन्द्र नेपालको साउन्ड सिस्टमको लागि व्यवस्थित गर्नको निमित्त भनेर हामीले यो कार्यक्रम आयोजना गरेका थियौँ। मलाई लाग्छ तपाईँहरूको साथ, सहयोग, सपोर्ट एकदमै एकदमै खुसी साथ गर्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भनिन्छ दानीलाई हानि कहिले पनि हुँदैन, छुच्चाको धन लुच्चाले खान्छन् भने चाहिँ तपाईँहरूले मन खोलेर सहयोग गर्नुभएको छ, त्यो सहयोगको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। र सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। जहाँ जहाँबाट आउनुभएको छ परमपिता परमेश्वर हजुरका स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा साथसहित त्यो ठाउँमा हजुरले पुर्याइसक्नुभयो पिता, हजुरका स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा साथ त्यो ठाउँमा पुर्याइसक्नुभयो परमपिता परमेश्वर, हजुरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा पिता हजुरमा सब कुछ सम्भव छ, जुन अपेक्षा लिएर आउनु भएको छ त्यो मसीहमा पुरा गराइसक्नु भएको छ भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै यो कार्यक्रम अब भने पक्कै पनि सम्मानको कार्यक्रमतिर लाग्नेछ यो कार्यक्रम। र सम्मानको लागि हामीले फर्स्ट, सेकेन्ड, थर्ड र सान्त्वनाको लागि पनि व्यवस्था गरेका थियौँ। अब भने आज यो देउसी भैलो कार्यक्रम यहीँ नै अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त नमस्ते।
मसँग भएको एउटा आत्मा छ,
मसँग भएको एउटा आत्मा छ,
त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ।
मसँग भएको एउटा आत्मा छ,
मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ।
भुल्नुहुन्न हामीले ईश्वरको then,
भुल्नुहुन्न हामीले ईश्वरको देना,
जसले भुल्यो हे ईश्वर उसले केही बुझेन,
जसले भुल्यो हे ईश्वर उसले केही बुझेन।
मसँग भएको एउटा आत्मा छ,
मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। मनलाई मन्दिर बनाएर बस्नु भो बास, मनलाई मन्दिर बनाएर बस्नु भो बास, दुःख कष्ट आपद मानि हुन्न निराश, दुःख कष्ट आपद मानि हुन्न निराश। मसँग भएको एउटा आत्मा छ,
मसँग भएको एउटा आत्मा छ,
त्यही आत्मा नि हे भएको एउटा आत्मा छ, त्यही आत्मा नि।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।